नमस्कार साथीहरू, अब सेयर मार्केटसँग रिलेटेड अपडेट दिने क्रममा चाहिँ आजको भिडियोमा जुन हिमालय ब्याङ्कले चाहिँ एफपिओ निष्कासन गरिसकेको छ, तपाईँहरूले चाहिँ असाढ 32 गतेदेखि साउन 4 गतेसम्म चाहिँ यो कम्पनीले चाहिँ एफपिओ निष्कासन गरिसकेको छ हैन। अब तपाईँले कतिपय लगानीकर्ताले यो कम्पनीको एफपिओ तपाईँले अप्लाई गरिसक्नु भयो होला। मैले यो भिडियो बनाइराख्दाखेरि अहिले चाहिँ 2 गते, 3 गते र 4 गते जम्मा 3 दिन मात्र बाँकी छ, एक दिन गइसकेको छ हैन। 3 दिन तपाईँले धेरै मान्छेले त अप्लाई गरिसक्नु भएको छ, किनकि मागभन्दा धेरै आवेदन परिसकेको छ। यो अवस्थामा तपाईँ जो नयाँ लगानीकर्ताहरू हुनुहुन्छ, तपाईँले यसको बारेमा थाहा पाउनु भएको छैन भने एकचोटि तपाईँले मजाले बुझेर हैन कस्तो छ यो कम्पनीको एफपिओ भनेको के हो हैन, अहिलेसम्म कतिजनाले आवेदन दिइसके, यी यावत विषयमा आजको भिडियोमा छलफल गर्नेछौँ। भिडियोलाई चाहिँ स्किप नगरेर अन्तिमसम्म हेरिदिनु होला। यो भिडियो तपाईँहरूलाई चाहिँ लगानी सुझावको लागि चाहिँ होइन, तपाईँले चाहिँ लगानी गर्दै हुनुहुन्छ यो कम्पनी पनि तपाईँले मजाले आफैले चाहिँ स्वअध्ययन गरेर लगानी गर्नु होला। यो भिडियो तपाईँहरूलाई रिकमेन्ड गर्नुको लागि मैले त्यो गरेको होइन, यो मेरो फुल्ली डिस्क्लेमर हो, यसै भिडियो आधारमा रहेर लगानी चाहिँ नगर्नु होला है। अब यो हिमालय ब्याङ्कले चाहिँ एफपिओ निष्कासन गरेको छ। पहिलो कुरो हामीले एफपिओ भनेको के हो त्यसरी बुझौँ पहिलो कुरो है। अब एफपिओ किन निकालिन्छ, अब एफपिओ भनेको के हो भने फर्दर पब्लिक अफरिङ भनेर बुझौँ हामीलाई चाहिँ। अब यसको अर्थ भनेको पहिले नै सूचीबद्ध जुन कम्पनी हुन्छ त्यो कम्पनीले चाहिँ थप सार्वजनिक निष्कासन गर्ने हो। अब यसले चाहिँ आफ्नो पुँजी बढाउनुको लागि होला, अर्थात् बिजनेस एक्सपान्ड गर्नुपर्ने होला हैन, अनि अन्य पुँजी संरचना घटाउनु पर्ने होला अर्थात् बढाउनु पर्ने, यी यावत कुराहरूमा ऋण तिर्न, अब यसको आफ्नो प्रयोजनको लागि चाहिँ जुनसुकै कम्पनीले पनि एफपिओ निष्कासन गर्छ हैन। आइपिओ भनेको पहिलो चरणमा यसले चाहिँ अब लिस्टेड हुन्छ, त्यसपछि ओपनिङ प्राइस यो यहाँ त्यहाँ हुन्छ भने अब यसमा चाहिँ केही पनि हुँदैन, यो पहिले नै सूचीबद्ध हुन्छ, पहिले कारोबार भइसकेको कम्पनी हो, तर यसलाई चाहिँ पुँजी थप आवश्यक परेर यो कम्पनीले चाहिँ एफपिओ निष्कासन गरेको। अब एफपिओ भर्दाखेरि खासमा एकचोटि हामीले चाहिँ हेर्नुपर्ने के भने एफपिओको जुन यो अहिलेको बजार मूल्य हैन, त्यसपछि एफपिओको मूल्य अब यो कम्पनीले त तय गर्छ, हामीलाई फाइदा हुन्छ कि घाटा हुन्छ भनेर यहाँ त्यो पनि हेर्न सकियो हैन। अब अर्को यसको लाभांशको नीति पनि हुन्छ है, त्यो कम्पनीले नियमित रूपमा लाभांश दिँदै आएको छ कि छैन हैन, अनि त्यसपछि यो कम्पनीले चाहिँ बोनस दिँदै आएको छ कि छैन, यी यावत कुराहरू पनि हामी हेर्नेछौँ। अब त्यसै गरेर यसको चाहिँ जोखिमहरू पनि हुन्छ हैन। अब एफपिओको जोखिम पनि छ हैन, बजारको जोखिम होला, त्यसपछि मर्जरको जोखिम पनि हुन्छ हैन, अब यो कुराहरू छन्। त्यसपछि यसका फाइदाहरू पनि छन् हैन। बजार यदि एफपिओको मूल्यभन्दा बजार मूल्य चाहिँ अब धेरै छ भने यो अवस्थामा फाइदा हुनसक्छ भने घट्यो भने घाटा पनि हुनसक्छ हैन। अनि त्यसपछि यो वित्तीय अवस्थाहरू, त्यसपछि लाभांश दिने नीति चाहिँ यसको कस्तो छ र दीर्घकालीन लगानीकर्ताहरूको चाहिँ सोच कस्तो छ, त्यो कुराहरू पनि हामीले चाहिँ हेर्नुपर्ने हुन्छ है। अब हामीले यहीँबाट हेर्न सक्छौँ यो हिमालय ब्याङ्क लिमिटेड, यो हिमालय ब्याङ्क लिमिटेडले चाहिँ एफपिओ निष्कासन गर्यो फर जेनरल पब्लिकको लागि भनेर इस्यु म्यानेजरको रूपमा चाहिँ सिटिजन क्यापिटल लिमिटेडलाई चाहिँ नियुक्त गरेको छ यो कम्पनीले। अब टोटल यो कम्पनीले निष्कासन भनेको चाहिँ 92,50,469 किता यो कम्पनीले एफपिओ निष्कासन गर्यो हैन। पहिलो दिनमा धेरै यसको आवेदन परिसकेको छ। अहिले यहाँ हेर्ने हो भने चाहिँ यहाँनिर चाहिँ अब 8,70,670 जनाले यो कम्पनीको एफपिओमा चाहिँ आवेदन दिइसकेका छन् भनेपछि अप्लाई युनिट भनेको चाहिँ अब 1,85,97,030 किताको लागि चाहिँ अहिले आवेदन परिसकेका छन्। जम्मा यसले खुलाएको भनेको 92 लाख मात्रै यसले चाहिँ एफपिओ खुलाएको थियो भने अब यहाँ चाहिँ 1 करोडै पुगिसकेको छ भनेपछि पहिलो दिन ओभर सब्सक्राइब भइसक्यो होइन। लगानीकर्ता आकर्षणै छ भन्ने कुरो बुझ्नु पर्यो है हामीले चाहिँ। यो कम्पनीले भनेको निष्कासन खासमा यसले चाहिँ 100 रुपियाँ अङ्कित मूल्यमा चाहिँ अब प्रत्येक कम्पनीको पैसा त 100 रुपियाँ अङ्कित मूल्य नै हुने हो होइन। त्यो 100 रुपियाँ अङ्कित मूल्यमा यो कम्पनीले 57 रुपियाँ प्रिमियम थप गरेर यो कम्पनी टोटल चाहिँ 157 रुपियाँ प्रति किताका दरले यो कम्पनीले चाहिँ एफपिओ निष्कासन गरेको छ होइन। अब यो अप्लाई गरेको यहाँ हेर्दाखेरि यो कम्पनीले चाहिँ यो चाहिँ 1.45% चाहिँ बढी नै हो है। अब यति धेरै परिसकेको छ। अब यहाँ अन्य कुरा पनि हेर्न सकिन्छ हामीले, डिभेन्चरमा कति पर्यो होइन, त्यसो सानीमा रेसुङ्गा डिभेन्चर भन्ने यसमा कति पर्यो, एसियन लाइफ इन्सुरेन्स कम्पनी रिजर्भको चाहिँ कति पर्यो भनेर यहाँ हामीले चाहिँ हेर्न सक्छौँ होइन। राइट सेयरमा त कति आवेदन परेको छ, यहाँ सबै कुरा हेर्न सक्छौँ। त्यही हिमालयको चाहिँ यति परिसकेको छ यहाँ है। अब यो कम्पनीको एफपिओ अर्थात् फर्दर पब्लिक अफरिङमा चाहिँ हामीले असाढ 32 गतेदेखि श्रावण 4 गतेसम्म यो कम्पनीको एफपिओमा हामीले आवेदन दिन सक्छौँ। ढिलाइमा चाहिँ यो कम्पनी 14 गतेसम्म भनेर तोकिएको छ। 14सम्म भने पहिले दिन ओभर सब्सक्राइब भइसक्यो भने त्यसपछि त 14सम्म लम्बिने कुरै नै भएन। हामीले चाहिँ 4 गते नैसम्म नै यो कम्पनीले चाहिँ एफपिओ बन्द गर्नेछ। अब यो कम्पनीले खासमा चाहिँ किन एफपिओ जारी गर्यो भन्ने सम्बन्धमा कुरा गर्ने हो भने यो कम्पनीको पेड अप क्यापिटल त ठुलै छ होइन। यहाँ मार्केट क्यापिटल हेर्ने हो अर्थात् पेड अप क्यापिटल हेर्ने हो भने 21 अर्ब 65 करोड 66 लाख 15,630 चाहिँ यसको पेड अप क्यापिटल 21 अर्बको कम्पनीले किन एफपिओ जारी गर्यो भन्ने सम्बन्धमा कुरा गर्ने हो भने बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 बमोजिम कुल जारी पुँजीको चाहिँ कम्तीमा पनि 30% चाहिँ सेयर सर्वसाधारणको लागि चाहिँ छुट्याउनु पर्ने भएको हुँदा यो कम्पनीले चाहिँ सर्वसाधारणको यहाँ भनेको जम्मा 27.01% मात्रै छ भने अब यो चाहिँ यो 72.99% छ भने यो प्रमोटरबाट घटेर यो 70मा झर्नेछ र यहाँ चाहिँ पब्लिकको चाहिँ यहाँबाट 27बाट बढेर 30% चाहिँ कायम हुनुपर्ने छ। किनकि यो कम्पनीको पहिले नै जो यो कम्पनीको यो पुँजी संरचना मिलिसकेको हो होइन। अब त्यसपछि यो कम्पनीले सिभिल ब्याङ्कसँग चाहिँ मर्जरमा गयो होइन। सिभिल ब्याङ्क यो कम्पनीमा मर्जरमा भइसके पछाडि यिनीहरूको पुँजी संरचना चाहिँ अलिकति नमिलेको है। त्यो नमिलेको अवस्थामा चाहिँ यो कम्पनीले आफ्नो यो पुँजी संरचना चाहिँ मिलाउनुको लागि चाहिँ एफपिओ निष्कासन गर्यो खासमा। अब यसको हामीले यहाँ हेर्ने हो भने यसको चाहिँ पब्लिक होल्डिङ अर्थात् यो फ्लोटेड सेयर यसको हेर्ने हो भने 5 करोड 84 लाख होइन, 5,84,94,518 किता चाहिँ यसको यो अहिले चाहिँ यो फ्लोटेड सेयर अर्थात् पब्लिकसँग छ होइन, कारोबार आउने किता हो यो चाहिँ। अब यसै मध्येमा पनि अब 92 लाख कितामा पनि फेरि थपिन्छ, थपिसके पछाडि अलिकति यसको चाहिँ फ्लोटेड सेयरको सङ्ख्या बढ्छ होइन। अब धेरै भइसकेपछि मार्केट घट्न पनि सक्छ है, किनकि मार्केटमा जहिले पनि डिमान्ड र सप्लाईमा चाहिँ निर्भर रहने हो होइन, सधैँ बढी त राख्दैन। अब अहिले हेर्ने 248 रुपियाँ यसको मार्केट प्राइस छ भने अब यही प्राइस चाहिँ नरहन सक्छ है, त्यो बेला सप्लाई पनि आउन सक्छ। त्यसै गरेर यसमा चाहिँ सबै कुराहरू चाहिँ यो प्रमोटरको 50 अर्ब छ त्यो पनि यसमा इन्क्लुड हो हुने होइन, सबै कुराहरू इन्क्लुड भइसक्यो यो हो। त्यसपछि अब यसको यहाँ हेर्ने हो भने हामीले चाहिँ पी रेसियो छ है। अब यसको अन्य कुराहरू यहाँबाट हेरौँ एकचोटि। अब यो कम्पनी पी रेसियो आधारमा हेर्ने हो भने पी रेसियो आधारमा यो कम्पनी एकदमै महँगो छ भनेर बुझौँ है। अब यो पी रेसियो भनेको के हो भनेर हामीले यसरी बुझ्ने हो भने पी रेसियोको मतलब खासमा लगानीकर्ताहरूले अहिलेको कमाएको चाहिँ कति गुणा मूल्य तिर्दैछन् भन्ने हो हामीले यसरी बुझ्ने भनेको। जस्तो यो यसको इपिएस छ जम्मा 6 रुपियाँ 42 पैसा यसको इपिएस छ। पी रेसियो 38 दशमलव कति छ अनि 70 यसको पी रेसियो 248 यसको मार्केट प्राइस छ। यसको फर्मुला के हो भने मार्केट प्राइसलाई चाहिँ हामीले चाहिँ यो जुन यो हाम्रो मार्केट प्राइस छ, मार्केट प्राइसलाई चाहिँ इपिएस अर्निङ पर सेयरले यो हाम्रो पी आउँछ। पी भनेको कस्तो हो, अहिले लगानीकर्ताहरूले अहिले कमाएकोमा चाहिँ कति गुणा चाहिँ मूल्य तिर्दैछन् अर्थात् कति यो महँगो छ भनेर हामीले यसरी बुझ्न सक्छौँ। यो चाहिँ अब यो चाहिँ 38.70 भनेपछि महँगो नै छ अहिले चाहिँ है। पी रेसियो खास सम्बन्ध के रहन्छ भने यो पी रेसियो 25 भन्दा माथि भयो भने चाहिँ हाम्रो चाहिँ महँगो भयो भन्ने पनि हामीले यसरी यहाँबाट बुझ्न सक्छौँ। अर्थात् अब भविष्यमा चाहिँ यसको ग्रोथ चाहिँ राम्रो छ भनेर पनि लगानीकर्ताको बढ्न सक्छ। अब यो कम्पनीमा त्यस्तो केही पनि छैन होइन, त्यही भएर चाहिँ अब यहाँ इयर टु इयर ग्रोथ हेर्नु 74.33%को गिरावट छ होइन। त्यसै गरेर अब यसको त्यस्तो राम्रो चाहिँ केही पनि देखिन, पोजिटिभ न्युज केही पनि छैन। अब यो खास पी रेसियो बढ्ने भनेको चाहिँ कि त अब त्यसको भविष्य ग्रोथ राम्रो हुनसक्छ भनेर त्यो हिसाबले बढ्ने हो। अब त्यस्तो ग्रोथ पनि केही छैन यसको होइन। अब यसको पी रेसियो अझ कम हुनुको 10भन्दा कम भयो भने त सेयर मूल्य सस्तो भन्ने कुरो बुझ्न सक्छौँ हामीले होइन। सस्तो त सस्तो हो, तर कसरी सस्तो हो भनेर त्यो पनि ध्यान दिनुपर्ने हुन्छ। अब भविष्य चाहिँ यसको अस्थिर पनि हुनसक्छ, अर्थात् त्यसको केही नेगेटिभ न्युज छ कि भनेर पनि लगानीकर्ता आकाशमा घट्या पनि हुनसक्छ भनेर हामी त्यसरी बुझ्न सक्छौँ होइन। अब यसमा खासमा हामीले ठ्याक्क हाम्रो हुनुपर्ने कति हो भने चाहिँ सामान्य हो, अर्थात् लगानीकर्तालाई एकदम बेनिफिट हुने हो भने अब 15 देखि 20 को बिचमा चाहिँ पी रेसियो एकदम राम्रो हो है। अब पी रेसियो आधारमा यो कम्पनी हेर्ने हो भने एकदमै महँगो छ भनेर बुझ्नु। त्यसपछि दोस्रो नम्बरमा छ 37 छ यसको पी रेसियो होइन। पी रेसियो आधारमा हेर्ने हो भने अब एनआइसीको त इपिएसै माइनस छ, यसको के पिएस हेर्नु होइन। अब अलिकति सस्तो कम्पनी हेर्ने हो भने 10 देखि 10 पोइन्ट नेपाल ब्याङ्क लिमिटेड बरु यो ठिक छ है। अब यसको इपिएस हेर्ने हो भने इपिएस पनि 29 छ होइन। अब इयर टु इयर ग्रोथ हेर्ने भने इयर टु इयर ग्रोथ पनि जम्मा 2032%ले बढेको छ होइन। मार्जिन प्रोफिट पनि बढेकै छ, रिटर्न अन इक्विटी 11% छ। अब यो हिमालय ब्याङ्कको के काम छ त होइन, त्यति राम्रो पनि यहाँ देखिएन है। अब त्यसपछि यसको हेर्ने हो भने हामीले अहिले मार्केट प्राइस चाहिँ 248 रुपियाँ यसको मार्केट प्राइस छ होइन। अब मार्केट प्राइस 248 रुपियाँ छ, अब 248 रुपियाँभन्दा माथि नै रह्यो भने त ठिकै पनि होला होइन यसको नत्र भने चाहिँ अलिकति त्यति राम्रो फाइदा भए देखिँदैन है। 100 रुपियाँ यसको अङ्कित मूल्यमा चाहिँ 57 रुपियाँ जोडेर 157 रुपियाँ भयो प्रति किता होइन।
अब 157 रुपियाँ भने यसको पी हेर्ने, यसो क्यालकुलेट गर्ने हो भने लगभग लगभग हामीले 25को पी चाहिँ यसमा हामीले फेस गर्न सक्छौँ होइन। भनेपछि यसको प्रिमियम पनि महँगो नै हो है। अब यसको पेड अप क्यापिटल 21 अर्ब यो पेड अप क्यापिटल छ यसको होइन, 21 अर्ब 65 करोड 66 लाख 15,630 छ यसको पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी रह्यो होइन। अब 52 हप्ताको हाई हेर्ने हो भने 302सम्म यसको हाई पुगेको थियो, लो चाहिँ 211सम्म झरेको कम्पनी हो। अब यसको रिपोर्टेड क्वार्टर थ्रीको रिपोर्ट अनुसार यसको इपिएस हेर्ने हो भने यसले एक किता सेयर बराबर 3 रुपियाँ 8 पैसा चाहिँ यसले कमाइरहेछ होइन। अनि त्यसै गरेर पी रेसियो, यसको पी यहाँ 38 रहेछ है, त्योभन्दा पनि धेरै 38.73 भनेपछि महँगो नै हो यो चाहिँ होइन। 3 देखि 5 इयर्सको एभरेज चाहिँ अहिले 19.76 रहेछ यसको। प्राइस टु बुक भ्यालु हेर्ने भने यो बुक भ्यालु चाहिँ 171 रुपियाँ यसको बुक भ्यालु छ। बुक भ्यालुभन्दा यो मार्केट प्राइस भने 1.45 गुणाले महँगो छ। रिटर्न इक्विटी चाहिँ 3.70% यसको रिटर्न अन इक्विटी होइन। बुक भ्यालु चाहिँ 171 रुपियाँ 44 पैसा यसको बुक भ्यालु। अब यो सेयर संरचना यहाँ 72.99 यहाँ देखाएको छ होइन। अब यो चाहिँ 70मा झर्नेछ र यो चाहिँ एफपिओ पश्चात यो कम्पनीको पब्लिक होल्डिङ भनेको चाहिँ 30%मा चाहिँ पुग्नेछ है। अब त्यसै गरेर हामीले चाहिँ यसको अन्य कुराहरू के हेरौँ भने डिभिडेन्डको सम्बन्धमा हेरौँ है। अब यो कम्पनीको हामीले भरि पनि हाल्यौँ, भरेपछि 10 किताभन्दा धेरै त पर्दैन होइन, 10 किता मात्रै पर्ने हो। अब यसको एफपिओ हामीले भर्यौँ, भरिसके पछाडि पनि 10 किता पर्यो भनेपछि हामीलाई कति फाइदा होला भन्ने यहाँबाट हेर्ने हो भने अब त्यो 10 किताले यसो क्यालकुलेट गर्ने हो भने 600-700 भन्दा धेरै त फाइदा हुँदैन होइन। अब यसको डिभिडेन्ड हेर्ने हो भने डिभिडेन्ड प्रत्येक वर्ष डिभिडेन्ड छैन, 78सम्म यसले डिभिडेन्ड दिएको छ होइन। त्यसपछि डिभिडेन्ड 78 भनेपछि अहिलेसम्म चाहिँ डिभिडेन्ड दिएको छैन है। अब अन्य फाइनेन्सियल इन्डिकेटरहरू यसको हेर्ने हो भने पेड अप क्यापिटलमा त कुनै परिवर्तन छैन, 21 अर्बै छ होइन। अब त्यसै गरेर रिटर्न अर्निङ चाहिँ माइनसमा छ यसको। अब यो पेड अप क्यापिटल 21 अर्ब यसको पेड अप क्यापिटल छ भने रिटर्निङ अर्निङ चाहिँ माइनसमा छ। अब पेड अप क्यापिटल 21 अर्ब अनि रिजर्भमा चाहिँ 22 अर्ब छ। अब पेड अप क्यापिटलभन्दा रिजर्भमा चाहिँ धेरै पैसा राखेको रहेछ राख्नु यसले होइन। यो जे होस् गत वर्षको थर्ड क्वार्टरभन्दा अहिलेको यो थर्ड क्वार्टरमा चाहिँ 19.24%ले त बढाएको देखिन्छ होइन। अब त्यसैमा चाहिँ डिस्ट्रिब्युटेड प्रोफिट हेर्ने हो भने डिस्ट्रिब्युटेड प्रोफिट पनि यसको चाहिँ माइनसमा छ है। अब डिस्ट्रिब्युटेड प्रोफिट पनि यहाँ माइनसमै देखियो होइन। अब यो कम्पनीले हेर्ने हो भने जो यो बाँड्न मिल्ने लगानीकर्तालाई बाँड्न मिल्ने पैसा हो त्यो नै यो कम्पनीको अहिले चाहिँ त्यो पैसा माइनसमा छ। भनेपछि यो कम्पनीले यो रिपोर्ट अनुसार हामीले हेर्ने हो भने यसले चाहिँ यो कम्पनीले डिभिडेन्ड चाहिँ नदिन सक्छ होइन, किनकि यसको एनपिएल पनि 58.48%ले बढेको छ। जो त बैङ्क तथा वित्तीय संस्थाको लागि एनपिएल 5 भन्दा धेरै हुने भनेको चाहिँ खतरनाक हो, त्यति लगानी योग्य चाहिँ मानिँदैन भन्ने हो होइन। अब यसको एनपिएलले पनि बढेर चाहिँ यहाँ 7.68% चाहिँ कायम भइसकेको छ होइन। अब यो पनि त्यति राम्रो चाहिँ भएन, पोजिटिभ सङ्केत छैन होइन। अब हुन त यो चैतसम्मको मात्रै हो, 4 महिनाको त बाँकी नै छ। अब यो घटाएर डिस्ट्रिब्युटेड प्रोफिट प्लस निकाल्न सक्यो भने त डिभिडेन्ड देला होइन, नभए अहिलेको क्वार्टर थ्रीको रिपोर्ट अनुसार यो कम्पनीले चाहिँ डिभिडेन्ड दिन सक्ने अवस्थामा छैन है। अब यहाँ तपाईँहरूलाई चाहिँ म एकचोटि क्यालकुलेट गरेर देखाउँछु होइन। यहाँ हामीले चाहिँ यो कम्पनीको 10 किता एफपिओ परिहाल्यो भने हामीलाई कतिसम्म प्रोफिट होला, अहिलेको मार्केट प्राइस अनुसार जसो हाम्रो अहिलेको मार्केट प्राइस यहाँ कति छ भनेपछि हाम्रो अहिलेको मार्केट प्राइस एचबिएलको 248 रुपियाँ यसको मार्केट प्राइस छ है। यो प्राइस अनुसार हामीले चाहिँ यदि परिहाल्यो भने हामीलाई कति प्रोफिट होला भन्ने हो भने यसको बाई रेट हामीले राख्यौँ 157 रुपियाँ होइन। हामीले 157 रुपियाँ 10 किता राख्ने भने 157 50 रुपियाँ चाहिँ यसको 57 रुपियाँ प्रिमियम मूल्य हो भने 100 रुपियाँ अङ्कित मूल्य हो होइन। यसमा चाहिँ अङ्कित मूल्य प्रिमियम मूल्य जोडेर 157 रुपियाँ भएको हो। अब सेल रेट भने 248 अहिलेको मार्केट प्राइस अहिले 248 छ होइन। अब क्यापिटल गेन भनेको हामीलाई चाहिँ सर्ट टर्मको लागि 7.5% चाहिँ क्यापिटल गेन सरकारलाई बुझाउने हो हामीले, क्वान्टिटी 10को किता नै हो होइन। सेक्टर चाहिँ कम्बाइन्ड राखौँ होइन। त्यसपछि हामीले चाहिँ सेल गर्ने हो भने डिपी चार्ज पनि यसमा इन्क्लुड गरिदिउँ। अब यसरी गरेर यहाँ हामीले चाहिँ क्यालकुलेट गर्ने हो भने अब यहाँ हेर्ने हो भने तपाईँ यहाँ सबै छ, सेलिङ प्राइस 248, टोटल सेल एमाउन्ट 2455, अब सेभेन कमिसन भने 0.368% चाहिँ सेभेन कमिसन हो। अब त्यसको कमिसन 10 रुपियाँ भयो, डिपी चार्ज 25 रुपियाँ, क्यापिटल गेन चार्ज 62 रुपियाँ। अब त्यसपछि तपाईँले चाहिँ not receivable amount भने 2381 रुपियाँ यो तपाईँको यो भयो भने अब यहाँबाट हेर्ने भने प्रोफिट भनेको 776 रुपियाँ मात्रै यसको यहाँ चाहिँ प्रोफिट देखियो होइन। यत्रो तपाईँले लगानी गर्नु भने तपाईँको 776 रुपियाँ प्रोफिट देखिन्छ है। अब यति यो बनाइराख्दाखेरि यति कुराहरू मैले यहाँ तपाईँहरूलाई बताएँ होइन, बताइसकेँ यति धेरै कुराहरू। अब तपाईँहरूलाई कस्तो लाग्छ यो भिडियो, कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नबिर्सनु होला। अब भिडियो मन परेको छ भने भिडियोलाई एक लाइक अवश्य गरिदिनु होला। च्यानललाई तपाईँले अझै पनि सब्सक्राइब गर्नु भएको छैन भने च्यानललाई चाहिँ सब्सक्राइब गरेर राख्नु होला है त।